राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले महाधिवेशनमा प्रस्तुत गरेको राजनैतिक प्रस्तावमा राष्ट्रिय सभालाई दलविहीन विशेषज्ञ सभा बनाउने र देशको शासकीय स्वरूप संशोधनमा दलीय सहमति जुटे प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीय प्रणाली अंगीकार गर्ने भनिएको छ। यसैगरी अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको अर्थ राजनैतिक प्रस्तावमा प्रदेश सभा खारेज र संघीयतालाई पुनर्संरचना गर्ने उल्लेख छ। दुवै प्रस्तावमा भविष्यमा दलीय सहमति जुट्ला त? एक रिपोर्ट।
विश्वमा प्रत्यक्ष रूपमा जनताले मतदान गरेर निर्वाचित कार्यकारी प्रधानमन्त्रीय प्रणाली अत्यन्त कम छ भने पनि हुन्छ। तर प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली भने धेरै देशमा छ। अधिकांश लोकतान्त्रिक मुलुकहरूमा प्रधानमन्त्री संसदबाट चयन हुने संसदीय प्रणाली छ, जबकि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएका देशहरूमा प्राय राष्ट्रपति नै सरकार प्रमुख हुन्छन्। हाल विश्वमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था स्थायी रूपमा लागू गरेका देशहरू लगभग छैनन् भन्दा पनि हुन्छ। इजरायलले सन् 1996 देखि 2001 सम्म प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचनको प्रयोग गरेको थियो, तर राजनीतिक अस्थिरता र विभाजित जनादेशका कारण त्यसलाई हटाएर पूर्ण संसदीय प्रणालीमा फर्कियो। त्यसले आजको अवस्थामा जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीलाई संस्थागत रूपमा अभ्यास गर्ने देश छँदै छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिक दस्तावेजमा जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीय प्रणाली समेट्नु परम्परागत संसदीय व्यवस्थाप्रति असन्तुष्टिको अभिव्यक्ति र वैकल्पिक शासन मोडलको प्रस्तावका रूपमा बुझ्न सकिन्छ। तर यो पार्टीले नेपालको संविधान सबै राजनैतिक दलको सहमतिको आधारमा बनेको भन्दै भविष्यमा पनि प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रधानमन्त्रीय प्रणाली सबैको सहमति कायम हुन सकेमा मात्र हुन सक्ने प्रष्ट सन्देश दिएको छ। नेपालमा 2072 सालको संविधानले संसदीय शासन व्यवस्था अवलम्बन गरेको छ। यस व्यवस्थामा प्रधानमन्त्री प्रतिनिधि सभामा बहुमत प्राप्त दलबाट चयन हुने व्यवस्था छ। विगतका वर्षहरूमा सरकार परिवर्तनको निरन्तरता, संगठनको अस्थिरता, दलगत समीकरण र नीति कार्यान्वयनमा आएको कमजोरीका कारण प्रत्यक्ष जनादेश भएको कार्यकारी नेतृत्वको बहस समय समयमा उठ्दै आएको थियो। यस प्रस्तावका केही सम्भावित सकारात्मक पक्ष पनि छन्। पहिलो, प्रधानमन्त्रीले प्रत्यक्ष जनादेश प्राप्त गर्ने भएकाले उनको लोकतान्त्रिक वैधता बलियो हुन्छ। दोस्रो, सरकार गठनका लागि बारम्बार हुने दलगत समीकरण र सत्ता साझेदारीको दबाव कम हुन सक्छ। तेस्रो, मतदाताले सरकारको सफलताका लागि प्रत्यक्ष रूपमा नेतृत्वलाई जिम्मेवार बनाउन सक्छन्। चौथो, निश्चित कार्यकालको सुनिश्चितताले दीर्घकालीन नीति कार्यान्वयनमा निरन्तरता आउन सक्ने अपेक्षा गर्न सकिन्छ। तर यसका चुनौती पनि कम छैनन्। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संसदमा फरक दलको बहुमत भए शासन सञ्चालनमा द्वन्द्व उत्पन्न हुन सक्छ। शक्ति अत्याधिक रूपमा एक व्यक्तिमा केन्द्रित हुने जोखिम पनि रहन्छ। यदि प्रभावकारी नियन्त्रण र सन्तुलनको संवैधानिक संयन्त्र बलियो नभए कार्यकारी अधिकारको दुरुपयोग हुने सम्भावना पनि बढ्न सक्छ। इजरायलको अनुभवले पनि प्रत्यक्ष प्रधानमन्त्री निर्वाचनले राजनीतिक स्थिरता स्वत सुनिश्चित नगर्ने उदाहरण देखाएको छ। नेपालको राजनीतिक, सामाजिक र सङ्घीय संरचनालाई हेर्दा यस्तो प्रणाली लागू गर्न संविधान संशोधन मात्र होइन, सम्पूर्ण शासन संरचना, कार्यपालिका व्यवस्थापिका सम्बन्ध, दल प्रणाली र उत्तरदायित्वका संयन्त्रमा व्यापक पुनः संरचना आवश्यक पर्दछ। त्यसैले यो केवल निर्वाचन प्रणाली परिवर्तनको विषय नभई समग्र संवैधानिक पुनः संरचनाको बहस हो। अन्ततः रासोपाले जननिर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणालीलाई आफ्नो राजनीतिक दस्तावेजमा समेट्नु नयाँ शासन मोडलमाथिको बहसलाई संस्थागत रूपमा अघि बढाउने प्रयास गरेको हो। विश्वव्यापी अभ्यास सीमित भएकाले यसको सफलताको दावी गर्ने आधार भने शून्य बराबर छ। नेपालमा यस्तो प्रणाली उपयुक्त हुन्छ वा हुँदैन भन्ने निष्कर्षमा पुग्नु अघि यसको प्रभाव, जोखिम, संवैधानिक सन्तुलन र सङ्घीय लोकतान्त्रिक संरचनामाथि पर्ने असरबारे व्यापक राष्ट्रिय बहस, तुलनात्मक अध्ययन र राजनीतिक सहमति आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।